यो समयमा परमेश्वरको वचन हामी सुन्ने र सुनाउने समयमा हामी आइपुगेका छौँ र तपाईहरुको माझमा मैले परमेश्वरको वचनलाई तयारी गरेर लिएर आएको छु। मत्तीको पुस्तकबाट म वचनलाई सुरु गर्न चाहन्छु। मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16 पदसम्म तपाईहरुको बीचमा म यो वचन लिएर आएको छु, यो खण्डलाई, यो पदहरूलाई लिएर आएको छु। साँच्चै नै परमप्रभु परमेश्वरले हामीलाई यो वचन देखाउनु भएको छ, हाम्रो निम्ति दिनुभएको छ र हामी सबैजना ध्यानपूर्वक सुन्नेछौँ र हामी सबैजना आशिषित हुनेछौँ भन्ने म विश्वास गर्छु। यहाँनिर शीर्षकमा चाहिँ विशेष गरी चाहिँ नुन र ज्योति भन्ने शीर्षकमा चाहिँ यो वचन रहेको छ है। हामी यहाँनिर हेर्ने हो भने 5 को 13 देखि 16 पदसम्म यहाँनिर हेर्ने हो भने शीर्षक चाहिँ नुन र ज्योति भनेर राखिएको छ र त्यो कुराहरूलाई नै यो खण्डमा व्याख्या विश्लेषणहरू गरेको कुराहरू, भनिएको कुराहरू छ है। म वचनभित्र नै रहेर केही अर्थहरू खोल्ने तपाईहरुको माझमा जमर्को र कोसिस गर्नेछु। किनभने यहाँनिर नुन र ज्योतिको बारेमा चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ एउटा शिक्षा दिनुभएको अथवा सिकाउनु भएको भन्दै गर्नुभएको कुरालाई हामी यहाँनिर देख्छौँ। है, मैले पहिला पनि यो डाँडाको उपदेशलाई चाहिँ एउटा आशिषको सन्देश अथवा आशिषित सन्देश भनेर पनि हामी लिन सक्छौँ है। किनभने यहाँनिर येशू ख्रीष्टले धेरै हैन गालिल जिल्लामा हैन विभिन्न प्रदेशहरू ठाउँ नगरहरूमा धेरै सेवकाईहरू गर्दै जानु हुँदाखेरि धेरै भिडहरूले चाहिँ येशू ख्रीष्टलाई पछ्यायो। त्यसपछि 5 देखि तल हामीले हेर्ने हो भने येशू ख्रीष्ट अलिकति परतिर डाँडामाथि उक्लनु भएर हैन अलिकति भिडलाई हैन त्यो धेरै भिडले पछ्याएको कारणले गर्दाखेरि उहाँ चाहिँ अलिक टाढा हैन अलिक पर गएर डाँडामा गएर चाहिँ बस्नु भएको। अनि त्यहाँनिर चाहिँ चेलाहरू पनि सँगसँगै पछ्याउँदै गएको र चेलाहरू पनि हैन येशू ख्रीष्टको छेउमा गएर बसेपछि चाहिँ अनि येशू ख्रीष्टले मुख खोल्नुभयो भनेको छ हैन, अथवा उहाँले भन्नुभयो, शिक्षा दिनुभयो, बताउनु भयो भन्ने कुरा हामी हेर्छौँ। हामीले यो मत्तीको पुस्तकलाई हामीले हेर्दाखेरि 5 देखि 7 अध्यायसम्म हामी यहाँ हेर्छौँ भने आशिषित सन्देश अथवा आशिषित विश्वासीहरूमा हुनुपर्ने गुण र चरित्र र व्यवहारको कुराहरूलाई चाहिँ यहाँनिर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै गर्नुभएको अथवा सिकाउनु भएको कुरालाई हामी देख्छौँ। मैले अरू पुस्तकहरू हेर्दाखेरि पनि हामी के देख्छौँ भने 3 दिनसम्म चाहिँ उहाँले यो 7 अध्यायसम्म लगातार शिक्षा दिइराख्नु भएको कुरा है। अहिलेको समय अनुसार अथवा अहिले हामीले बुझ्ने हो भने 3 दिनको सेमिनार चाहिँ उहाँले चलाउनु भएको रहेछ है, अथवा 3 दिनसम्म निरन्तर तालिम दिनुभएको कुरा, आफ्नो चेलाहरूलाई सिकाउनु भएको कुरा है। येशू ख्रीष्टलाई विश्वास गरेपछि अथवा येशू ख्रीष्टमा हामी भएपछि अथवा स्वर्गको नागरिक हुनलाई, परमेश्वरको सन्तान हुनलाई अथवा उद्धार र मुक्ति पाउनको लागि के के कुराहरूको खाँचो पर्छ त मानिसहरूलाई अथवा तिमीहरूलाई हैन, के गर्नुपर्छ त, केही न केही एउटा गर्नुपर्छ नि हैन, हामीले पनि हैन मूल्यहरू चुकाउनु पर्ने कुरा हुन्छ। त्यो कुराहरूलाई नै उहाँले यहाँनिर राम्रोसँग सिकाउनु भएको छ। राम्रोसँग तपाईहरुले 5 देखि हैन 7 अध्यायसम्म पढ्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। त्यहाँनिर एकदमै आशिषको सन्देश है, हामी आशिषित सन्देश भनेर पनि यसलाई बुझ्न सक्छौँ र देख्न सक्छौँ यहाँनिर। अनि त्यसपछि यहाँनिर म पढ्न चाहन्छु है, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन्न र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन, आमेन है। यहाँनिर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बताउँदै हुनुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ कि हामी यहाँनिर के देख्छौँ भने पहिला चाहिँ नुनको कुरा है, हामीलाई थाहा छ नुन भनेको अर्को नुनको कुरा येशू ख्रीष्टले लिएर यहाँनिर बताउनु भएको छैन अथवा उदाहरण दिनुभएको छैन।
हैन, अर्को ज्योतिको कुरा होइन। नुन भनेको हामीले दैनिक हाम्रो जीवनमा हैन, हामीले हाम्रो किचनमा प्रयोग गर्ने कुरा नै हो है। अनि तिमीहरू चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि नुन जस्तो है। हामीलाई थाहा छ नि नुनको स्वाद कस्तो हुन्छ है। हामीले नुन बिनाको तरकारी अथवा हामी त्यो कल्पना गर्न सक्छौँ? सक्दैनौँ नि। जति नै मिठो परिकारहरू हामीले पकाऔँ, मर मसला लाएर हैन हाम्रो पाहुनाको लागि मिठो तयारी गरौँ, तर नुन लागेको छैन भने त्यो कस्तो खल्लो हुन्छ है, कस्तो नमिठो हैन, अथवा स्वाद हुँदैन नि नुनले हैन। नुन लाएपछि त्यो तरकारी कस्तो मिठो हुन्छ हैन। स्वाद हामीलाई थाहा छ, सबैजनालाई थाहा छ कि नुनको स्वाद कस्तो हुन्छ भनेर है। हामीले यहाँनिर हेर्दाखेरि चाहिँ साँच्ची नै येशू ख्रीष्टले तिमीहरू पृथ्वीका नुन हौ है। आज हामीलाई अथवा त्यहाँ चेलाहरूलाई त्यो समयमा हैन नुनको स्वाद गयो भने त्यो नुनलाई केहीले पनि फेरि केले नुनिलो पारिने र हैन, त्यो नुनको कामै हुँदैन नि हैन। नुनको एउटा सेतो हुन्छ नुन हैन, हामी सबैलाई थाहा छ। अब यदि त्यो नुनमा स्वाद छैन भने त्यो ढिक्का मात्रै हैन, त्यो जता फाले पनि, खुट्टाले टेके पनि, टोइलेटतिर हाले पनि अथवा त्यो केही कामको हुँदैन है। त्यो नुनमा जो स्वाद छ नुनिलो, त्यो स्वादको कारणले गर्दा त्यो यति महत्त्वपूर्ण छ है, यति राम्रो छ कि हामी पनि दैनिक जीवनमा सायद नुन बिना पनि हामी हाम्रो जीवन पनि कल्पना गर्न सक्दैनौँ होला है, सक्दैनौँ भनेर पनि भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले यहाँ नुनको कुराहरू हामीलाई भनिराख्नु भएको छ, तिमीहरू चाहिँ पृथ्वीको नुन हो है। नुन जस्तो भएर चाहिँ हामी जिउनु पर्ने कुराहरू। अनि हामी यहाँनिर विचार गर्ने हो भने है, पहिला पहिलाको क्रिस्चियनहरू र अहिलेको क्रिस्चियनमा पनि हामीले कति भिन्नताहरू अथवा बराबरीको कुराहरू अथवा के भइरहेको छ भनेर हामीले कल्पना गर्न सक्छौँ है। नुनले जस्तो स्वाद हामीले अरूलाई दिन सकिरहेका छौँ कि छैनौँ है, त्यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ है, एकदमै आशिषको कुरा छ। किनभने नुन आफू त सेतो रङको हुन्छ है, त्यो अरू अरू के के नुन भन्छ त्यो नुनको कुरा होइन, तर हामीले नितान्तै दैनिक जीवनमा प्रयोग गर्ने खाने हाम्रो एउटा आयोडिन नुन, पहिला पहिला त ढिके नुन नै चलाउँथ्यो, तर अहिले चाहिँ आयोडिन नुनको कुरा हामी गरौँ। अनि हेर्दाखेरि सेतो देखिन्छ, तर उसलाई तरकारीमा हालेपछि उसको कुनै पनि रूप रङ हुन्छ? हुँदैन नि, ऊ बिल्लिन्छ होइन, ऊ त्यहाँनिर बिलाएर उसले स्वाद दिन्छ। ऊ ढिक्कै रहिराख्यो भने उसले स्वाद दिन सक्दैन है। उस नुनको बलिदानलाई हामी हेरौँ होइन। हामी बलिदानको कुराहरूलाई हेर्दाखेरि अरू येशू ख्रीष्टको बलिदानलाई पनि हामी हेरौँ कि येशू ख्रीष्ट पनि नुन झैँ भएर होइन पृथ्वीमा आउनुभयो, तर उहाँ बिलाउनु भयो अथवा उहाँ बलि हुनुभयो, मर्नुभयो र 3 दिनपछि फेरि पुनर्जीवित भई बौरी उठ्नुभयो र हामीलाई जीवन दिनुभयो है। मैले यो कुरा गर्दै गर्दाखेरि कुनै पनि कुरा अथवा बिलाएपछि मात्रै स्वाद दिने अथवा कसैले के भन्छ बलि नभइकन त्यहाँनिर कुनै पनि असल कामहरू, राम्रो कामहरू हुन पनि सक्दैन भन्ने कुराहरू पनि मैले विचार गरिरहेको थिएँ है। जसरी नुनले बिलाएर स्वाद दिएको जस्तो प्रकारले आज हामी आशिषित विश्वासीहरूले है हामी बिल्न अथवा बलिदान हुनको लागि कतिको तयारी छौँ अथवा कस्तो प्रकारले हामीले हाम्रो जीवनहरू जिरहेका छौँ है। येशू ख्रीष्टले भन्नुभएको यो कुराहरूलाई हैन हामीले कतिको मनन गरिरहेका छौँ अथवा हामी कस्तो प्रकारको क्रिस्चियनहरू छौँ कि अरूलाई स्वाद दिने प्रकारको जीवन हामीले जिरहेका छौँ कि छैनौँ त? यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। यो एकदमै हामीले सोच्नुपर्ने कुरा र विचार गर्नुपर्ने कुरा हुन्छ। नुनले स्वाद दिए झैँ आज हामीले पनि हैन अरू समाजमा भएको मानिसहरूलाई है ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिहरूमा हामी कतिको बलिदानी जीवन जिरहेका छौँ त? यो एकदमै क्वेसन मार्क छ। यदि हामी आफू हैन नुनले जस्तो हामीले स्वाद दिन सकेको छैनौँ भने त हामी क्रिस्चियन भएको है प्रभुलाई चिनेको विश्वास गरेको त कुनै अर्थ हुँदैन है। यहाँनिर भनेको छ नि स्वादै गयो भने स्वाद बिनाको नुन त काम लाग्दैन है, काम छैन त्यसको है, त्यो त केही फाल्न मात्रै लागेको हुन्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो स्वादहरू चाहिँ हराउनु हुँदैन है।
है। आज हामीले पनि ख्रीष्ट येशूको बारेमा हामीले है अरूलाई सुनाउने कुराहरू हामी आफ्नो जीवन जियाइहरूद्वारा, व्यवहार र चरित्रहरूद्वारा पनि यो कुराहरूलाई हामीले प्रकट गर्नु सक्नुपर्छ है। म एउटा उदाहरण के भन्न चाहन्छु भने साँच्चै येशू ख्रीष्टलाई पनि हैन परमेश्वरले संसारमा पठाउनु भयो, अनि त्यसपछि फेरि येशू ख्रीष्टले चेलाहरूलाई पठाउनु भयो मानिसहरूको बीचमा है, सुसमाचार र स्वर्ग राज्य सेवाको कामको लागि त्यसरी पठाउनु भयो। त्यसपछि आज हामीहरू पनि येशू ख्रीष्टको चेला हौँ है। येशू ख्रीष्टको चेला अथवा उहाँको अनुयायी अथवा उहाँलाई पछ्याउने हैन, उहाँको मार्ग र सिद्धान्तमा हिँड्ने हैन, उहाँको शिक्षा अनुसार हिँड्ने है, हामीले अनन्त जीवन प्राप्त गरेको उद्धार पाएको मानिसहरू हामी हौँ। हामीले पाएको उद्धार हैन मुक्ति चाहिँ अरू मानिसहरूलाई पनि हामीले के गर्नुपर्छ, सुनाउनु पर्छ है, हामीले बताउनु पर्छ। हामी त्यो कुराहरू देख्दछौँ, किनभने यस खण्डमा येशूले आफ्नो चेलाहरूलाई नुन र ज्योति भन्नुभएको छ है। यो नुन र ज्योति भन्दाखेरि नुन नभइकन म ज्योति चम्काउँदै हिँड्छु अथवा नुन बनेर बलिदान चाहिँ गर्न चाहँदैन आजको क्रिस्चियनहरू, तर ज्योति चाहिँ एकदमै उज्यालो दिन चाहन्छु भनेर भन्छौँ भने यो सम्भव छैन है। वचनले हामीलाई त्यो कुराहरू भन्दछ। ज्योति एकैचोटि बाल्न हामी सक्दैनौँ। येशू ख्रीष्टले त्यही भएर पहिला नुन बनेर तिमीहरूले स्वाद देऊ, त्यसपछि ज्योति बनेर चम्क हैन, तिमीहरूले ज्योति दिनुपर्छ भन्ने कुराहरूलाई यहाँनिर बताउनु भएको कुरा हामी हेर्दछौँ। अनि यो कुरालाई हामीले गम्भीर रूपमा अथवा विशेष प्रकारले हेर्ने भने परमेश्वरको हैन अपेक्षाहरू हामीप्रति कस्तो छ त हामीले यहाँ थाहा पाउन सक्छौँ है। हामीले यहाँनिर उहाँको हामीप्रति हैन विश्वासीप्रति क्रिस्चियन प्रति चाहिँ येशू ख्रीष्टले के चाहनुहुन्छ है, हामी कसरी जिएको चाहनुहुन्छ हैन, नाम मात्रैको क्रिस्चियन भएर जिइरहेको छौँ कि साँचो रूपमा हाम्रो हृदयबाट परमेश्वरको काम र सेवामा हामी लागेका छौँ र गरिरहेका छौँ, त्यो आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने कुरा र समय छ है। समय परिस्थितिको बावजुद होला, समयले गर्दाखेरि होला, धेरै कुराहरू बदली छ हैन, फरकताहरू छ। पहिला पहिला म पनि सानो हुँदाखेरि हैन मेरो बाबाले सेवा गर्नु हुँदाखेरि कति टाढो टाढोबाट क्रिस्चियनहरू विश्वासीहरू सङ्गति प्रार्थनामा आउने हैन, सँगै बस्ने, भोजन गर्ने, अनि त्यसपछि सेयरिङको कुराहरू आफ्नै जस्तो माया प्रेम र ममताहरू हामी देख्थ्यौँ त्यो समयमा। म आफैलाई त्यो कुराहरू थोरै थोरै थाहा छ, म सानो थिएँ हैन। अनि सेवाको लागि कति हाम्रो पोखराको पास्टर दाईहरूले लिएर आउनुहुन्थ्यो, अनि न्युजिल्यान्डको कोही कोही आएको थियो। अनि त्यसपछि म धेरै सानो थिएँ, मलाई थाहा छ। म एउटा सानो मात्रै उदाहरण भन्छु हैन, मैले जामा लाउँथेँ, सानो थिएँ, अनि मेरो जामाको यहाँको चेन चाहिँ अलिकति खुल्ला थियो है। अनि त्यसपछि यो उदाहरण गर्दा सानो छ, तर उताबाट आउनु हुने एउटा मिसनरीले त्यो कुरा मेरो देखेर उहाँले आफ्नो फिन्च्यो अथवा त्यो खिल्ने कुरा हुन्छ नि एकदमै राम्रो है, त्यतिखेर मलाई एकदम मन परेको थियो, मेरो त्यो कपडामा खिल्देर मलाई बन्द गरेर त्यसरी गर्नुभएको थियो। अथवा त्यो सानो कुराहरू हेर्दाखेरि के त्यो एउटा प्रेमको कुरा, वास्ताको कुराहरू त्यसरी हुन्थ्यो। तर अहिले पनि हामीले त्यो कोसिसहरू गरिरहेका छौँ र भइ पनि रहेको छ। तर कोसिसहरू अझै पनि प्रभुसम्म पुग्ने, परमेश्वरको वचन त सत्यता हो है, साँचो हो, त्यसमा हामी पछि अथवा त्यसलाई पछ्याउने, त्यसमा हामी लागिराख्ने जातिहरू हौँ। त्यसले गर्दाखेरि उहाँको आज्ञाहरूलाई, उहाँले भन्नुभएको कुराहरूलाई चाहिँ हामीले शिरोपण गर्नु नै पर्ने हुन्छ है। यहाँनिर हामी हेर्दाखेरि त्यो बलिदानको कुराहरू अघि पनि मैले भन्दै थिएँ है। एक पक्षले बलिदान नगरिकन अर्को पक्षले जीवन प्राप्त गर्न सक्दैन है। अघि मैले त्यो कुराहरू पनि भन्दै थिएँ। यो कुराहरू हेर्दाखेरि मलाई के पनि लाग्छ भने यो प्राकृतिक कुराहरूलाई पनि हामीले हेऱ्यौँ भने त्यो नै हो। एकदमै सिम्पल कुराहरू पनि मेरो दिमागमा आइरहेको हुन्छ कहिलेकाहीँ होइन। बाख्रा हामीले पालेको छौँ होइन, अनि उसलाई घाँस दिनको लागि अथवा हामीले रुख काटेर उसलाई दिन्छौँ, उसले खान्छ, अघाउँछ होइन। अनि त्यसपछि फेरि अब उसलाई फेरि पछि जङ्गलतिर छोडिदियो भने बाघहरूले फेरि उसलाई खान्छ। भन्नाले एउटाले बलिदान नगरिकन अर्कोले जीवन प्राप्त गर्न सक्दैन, त्यो असम्भव छ भन्ने कुराहरू पनि प्राकृतिकले पनि हामीलाई त्यो कुराहरू देखाएको छ है। येशू ख्रीष्टले पनि उहाँले आफ्नो जीवन बलिदान नगरिकन, उहाँ नमरिकन हामीले जीवन प्राप्त गरेनौँ। यस्तो रहस्यमय संसार अथवा थोकहरू परमेश्वरले सृजनु भएको छ है। म एकदमै यो कुराहरू हेर्दाखेरि साँच्चै नै परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुराहरूलाई नै यसले कतिपटक दर्शाइरहेको हुन्छ। हामीले हेर्दाखेरि होइन, हामी अब अघि मैले पृथ्वीको नुन भएर पग्लनु पर्ने कुराहरू गर्दाखेरि यूहन्ना 12:24लाई, सुसमाचारको यूहन्ना 12:24लाई म यहाँनिर एउटा गहुँको दानाको, सानो गहुँको दानाको उदाहरण दिनुभएको छ है येशू ख्रीष्टले यहाँनिर। कसैले पाउनुभयो भने पढिदिनु भए पनि हुन्छ। 12:24 पद बलिदानको कुराहरू नै छ।
साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्‍यो भने त्यसले धेरै फल फलाउँछ।
आमेन है। अघि नै पनि मैले प्रकृतिको कुराहरू गर्दै थिएँ। साँच्चै नै गहुँको दाना पनि एक्लै ढुङ्गामाथि अथवा म जमिनमा जानै चाहन्न भनेर टेबलमाथि रहिराख भने त्यसले कुनै पनि फल फलाउँदैन है। उसलाई जब माटोमा गाड्छौँ त्यसपछि ऊ मरेर मर्छ होइन, अनि त्यसपछि उसबाट टुसा फलाउँछ अनि फल फल्छ, अनि धेरैवटा एउटा दानाले धेरैवटा फलहरू फलाउँछ। अनि त्यही कुरालाई नै येशू ख्रीष्टले बताउनु भएको, शिक्षा दिनुभएको कुरा हामी त्यो कुरा हेर्न सक्छौँ। र मैले यो नुनको कुराहरू गर्दै गर्दाखेरि हामी नुनको कामहरू हेरौँ न है, नुनले के के कामहरू गर्दो रहेछ त होइन। एउटा चाहिँ नुनले गल्न नदिने है, हामी सबैलाई थाहा छ, अनि स्वाद दिने काम गर्छ। अर्को भने मलको काम गर्छ, स्वस्थ पार्ने काम पनि नुनबाट हुन्छ। यो कामहरू आज हाम्रो जीवनबाट हामीबाट पनि भइरहेको छ कि छैन है। हामी आत्मिकी तवरले मैले भनिरहेको छु है, हामी शारीरिक आँखाले हेर्ने देख्नेहरू आत्मिकी कामहरू त्यो पनि हुन्छ, तर त्यो कुराहरू गर्दै गर्दाखेरि यो प्रकारको जीवन चाहिँ आज हामीले गरिराख्न सकेको छ कि छैनौँ अथवा जिउन सकेको छौँ कि छैनौँ, हामी त्यो कुरालाई हेरौँ है। गल्न नदिने भनेको चाहिँ पृथ्वीमा भएको मानिसहरू अहिले हेरौँ न है, कति धेरै मानिसहरू छ नेपालमै पनि, कतिजनाले प्रभुलाई चिनेकै छैन है, उनीहरूले जानेकै छैन है, उनीहरूको आत्मिक रूपमा अब मासुमै गलिरहेको छैन, सडिरहेको छैन होइन उनीहरू, तर पनि उनीहरू आत्मिक रूपमा त सडिरहेको छ नि, गलिरहेको छ नि, मरेकै छ नि है। म त्यसरी देख्छु, कहिलेकाहीँ त्यसरी हेर्छु है उनीहरू। तर उनीहरूको निम्ति चाहिँ हामी के हुनु पर्यो, गल्न नदिने नुन बनेर उनीहरूको माझमा हामी जानुपर्छ है। हामी होइन त सड्न लागेको, गल्न लागेको त्यस्तो प्रकारको मानिसहरूको बिचमा गएर हामीले गल्न नदिने काम चाहिँ नुनले जसरी गर्छ होइन, कुनै पनि कुरालाई गल्न नदिने काम गर्छ, त्यसरी गर्नुपर्छ। र एउटा हामी आशिषित विश्वासी हुने हो भने चाहिँ सडेर गलेर जान लागेको मानिसहरूलाई होइन जीवन कति सुन्दर छ है, कति स्वादिलो छ भन्ने कुराहरूलाई चाहिँ उनीहरूलाई हामीले के गराउनु पर्यो, थाहा गराउनु पर्यो है, देखाउनु सक्नु पर्यो, भन्न सक्नु पर्यो, उनीहरूले त्यो महसुस गर्नुपर्छ। अनि मात्रै हामी आत्मिकी रूपमा के हुन सक्छौँ, स्वस्थ मानिस है, स्वस्थ हेल्दी हुन सक्छौँ है भनेर यो कुराहरू चाहिँ हामीले उनीहरूलाई परमेश्वरको वचनको स्वाद होइन, जीवनको स्वाद है उनीहरूलाई चाहिँ दिन पर्यो है। बाहिरी रूपबाट हेर्दाखेरि त सबै कुरा ठिकठाक देखिन्छ, तर धेरै व्यक्तिहरू यति धेरै गलेको हुन्छ, यति धेरै अशान्तिमा फसेको हुन्छ है। मैले भन्न खोजेको चाहिँ साँच्चै नै यस्तरी गलिरहेको छ के, उनीहरूसँग सबै थोक छ, तर परमेश्वर हुनुहुन्न भने कस्तो खल्लो जीवन, कस्तो रित्तो जीवन, कस्तो अशान्तिको जीवन उनीहरूले जिरहेको छ है। त्यस्तो व्यक्तिहरूको बिचमा अहिले पनि हामी कतिले विश्वास गरेको छैन नि है, उनीहरूको माझमा गएर आज हामी उदाहरण बनेर, नुन बनेर होइन उनीहरूलाई स्वाद दिने कामहरू चाहिँ येशू ख्रीष्टले भन्नु भएर है, भन्नुभए अनुसार वचन अनुसार हाम्रो हो है, हाम्रो पालो है, काठमाडौँ लिभिङ स्टोन चर्चको पालो हो है। हाम्रो दिमाग, हाम्रो काम कता गइरहेको छ, हामी के के गर्नुपर्ने हो भन्ने कुरालाई हामीले कहिलेकाहीँ मध्यनजर गर्दै गर्नुपर्छ र गरी पनि रहेका छौँ, त्यो कुरामा दोमतै छैन भनेर पनि भन्न चाहन्छु। र अर्को चाहिँ मैले मलको काम भने होइन, आत्मिकी रूपमा चाहिँ होइन, मल हामीले केही रोप्छौँ भने मल बिना होइन, पानी मात्रै हालेर माटो मात्रै हालेर त्यसले फल दिँदैन नि। त्यसरी नै कोही होइन हामीले उनीहरूलाई होइन अब मानिसहरूलाई अरूहरूलाई चाहिँ हुर्कन बढ्न चाहिँ मद्दत गर्ने कामहरू चाहिँ हामीले गर्नुपर्छ। मलको जस्तो काम अथवा आत्मिकी रूपमा उनीहरूलाई बढ्न हुर्कनको लागि हामीले त्यो प्रकारले काम गर्नुपर्छ हैन। मलको कामहरू, नुनको पनि त्यो कामहरू पनि हुन्छ, गल्न नदिने, स्वाद दिने, स्वास्थ्य राख्ने हैन, मल जस्तो भएर है मलको कामहरू पनि जसरी नुनले गर्छ त्यसरी आज हामी क्रिस्चियनहरूले पनि है येशू ख्रीष्टमा आशिषित जीवन जिउने हो भने अघिदेखि भन्दैछु, सबभन्दा पहिले हाम्रो बलिदानी जीवन हुन जरुरत नै छ है, नभइकन हामी हुँदैन है, त्यो कुराहरू हामी देख्दछौँ। त्यसैले नुन बनेर पग्लने व्यक्ति साँच्ची नै के हुन्छ, आशिषित व्यक्ति हो है। वचनले नै त्यो कुराहरू पनि भनेको कुरा हामी देख्दछौँ अथवा जान्दछौँ। येशू ख्रीष्टले पनि धेरै ठाउँहरूमा यो कुराहरू भन्नुभएको छ है। यो आशिषको सन्देश मार्फत है हामी कति हेर्ने भने अगाडितिर हामीले हैन 5 को 2 3 5 तिर त्यतातिर यो एउटा के भन्छ आशिषको सन्देशहरूलाई हामीले यहाँनिर हेर्ने भने कति कुराहरू यहाँनिर एकदमै आशिषको कुराहरू है, एउटा एउटा पदलाई हामीले यहाँ हेऱ्यौँ भने पनि आशिषित व्यक्ति हुनको निम्ति हाम्रो हृदय, हाम्रो मन कस्तो हुनुपर्छ भनेर येशू ख्रीष्टले यहाँनिर भन्नुभएको, सिकाउनु भएको कुरा हामी देख्दछौँ। त्यसैले नुन बनेर पग्लने व्यक्ति साँच्चै नै आशिषित व्यक्ति हो। प्रश्न चाहिँ के आउँछ भने साँच्चै नै अघि पनि मैले सोध्दै थिएँ तपाईँहरूलाई, नुन जस्तै स्वाद दिने छौँ कि छैनौँ, अथवा संसारको नुन भन्दा हामी फरक स्वादको छौँ कि छैनौँ, अथवा संसारकै नुनको जस्तो स्वाद पो हामीले बाँडिरहेका छौँ कि, अथवा हाम्रो स्वाद कतै हराइरहेको छ कि है, हामी त्यो कुराहरू पनि विचार गरौँ है। यदि हाम्रो स्वाद हराइरहेको छ भने लुका 14:35 अनि यो 13कै अलिकति तल हामीले हेऱ्यौँ भने नुन अनिनो अथवा नुनको स्वाद छैन भने त्यसको केही काम लाग्दैन भन्ने कुराहरू नै छ। हामी नपल्टाए नै हुन्छ, त्यो कुराहरू नै लेखिएको छ है। त्यसले गर्दाखेरि हाम्रो स्वादहरू चाहिँ हराउनु हुँदैन। स्वाद हराएको नुन जस्तो हौँ भने त हामी नामधारी क्रिस्चियन है, अथवा के भन्नु त्यो क्रिस्चियन त हो, विश्वास त गरेको छ, तर पनि उसको जीवनबाट केही फलको आशाहरू नगरे पनि हुन्छ है। त्यो प्रकारले पो कतिपटक हामी जिरहेको छौँ कि हेर्दा त नुनै देखिन्छ तर ढिक्का मात्रै पो छौँ कि, बिल्नै नचाहेको है। यो एकदमै प्रश्नको कुरा छ है। यो एकदमै हामी आफैले आफैलाई क्वेसन गर्ने है, सोध्ने कुराहरू छ। आज काठमाडौँ लिभिङ स्टोन मण्डलीलाई परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ है, नुन भरेर बलिदान भएपछि हामी 14मा जाउँ कि प्रभु येशूले भन्नुभयो तिमीहरू संसारको ज्योति हौ है। हामी को हौ? संसारको ज्योति हौ। आज हामीले ज्योतिको कामहरू हामी देख्न सक्छौँ होइन, हामी त्यो कुराहरूलाई हेर्न सक्छौँ है। ज्योतिले विभिन्न प्रकारको कामहरू गर्छ, कीटाणु मार्ने काम गर्छ होइन, अन्धकार हटाउने काम गर्छ, बाटो देखाउने काम गर्छ, हुर्कन मद्दत गर्ने काम गर्छ, न्यानो दिने कामहरू गर्छ। ज्योतिबाट धेरै प्रकारको यसरी कामहरू हुँदछ है। हामी त्यो कुरालाई हेरौँ। अनि संसारको भनेछ, संसारलाई चाहिँ हामीले हेर्ने हो भने ग्रिक भाषामा चाहिँ कसमस है, कसमस भनिँदो रहेछ। अनि संसार भनेको चाहिँ, अनि यो भनेको चाहिँ जमिन होइन है, वास्तवमा भन्ने हो भने संसार भनेको चाहिँ जमिन होइन, यो चाहिँ एउटा हावा अथवा वायुमण्डल भएको ठाउँलाई चाहिँ संसार भनेर भनिन्छ होइन। अनि यो संसारमा अथवा यो ठाउँमा चाहिँ अन्धकार अथवा शैतानले चाहिँ यहाँनिर अधीन गरेको हुन्छ है। हामी कतिजनालाई थाहा छ, त्यो कुराहरू महसुस गर्न सक्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ यहाँनिर? ज्योति बन है, ज्योति बनेर त्यो अन्धकारलाई चाहिँ तिमीहरूले हटाउनु पर्छ है। ज्योतिमा कति ठुलो शक्ति हुन्छ नि, हामीलाई थाहा छ नि होइन। ज्योतिमा यति ठुलो शक्ति हुन्छ कि अघि ज्योतिको कामहरू मैले भन्दै थिएँ होइन, जहाँ यहाँ अँध्यारो छ होइन, त्यहाँनिर के भन्छ बत्ती बाल्यो भने त्यो अँध्यारो आफै हटेर जान्छ। अथवा ज्योति अन्धकारको त नि जहाँ ज्योतिको उपस्थिति हुन्छ त्यहाँ त नाम निशानै मेटिन्छ क्या है। आज हामी त्यो प्रकारको व्यक्तिहरू हौँ है। हामीमा ख्रीष्टको ज्योति हामीमा छ। हाम्रो उपस्थिति जहाँ हुन्छ त्यहाँनिर ज्योतिको उपस्थिति अथवा अँध्यारोहरू, शैतानको अखडाहरू, शक्तिहरू त सबै भागेर जान्छ। तर पहिला हामी के हुनु, बलिदानी जीवन चाहिँ हुनु पर्यो। अनि त्यसपछि हामी ज्योति बनेर चम्कन सक्षम हुन्छौँ र सक्छौँ र सक्नुपर्छ भनेर यहाँनिर भन्दछु। र वचनले पनि हामीलाई त्यो कुरा भन्दछ होइन। कीटाणु मार्ने कुराहरू गर्दाखेरि है, ज्योतिको कामहरू मैले 5वटा भन्दै थिएँ, म तपाईँहरूको माझमा त्यो बताउन चाहन्छु है। कीटाणु मार्ने यो हामी साँच्चै नै विचार गरौँ, सोचौँ होइन, संसारमा यो घाम छैन, उज्यालो छैन भने केही कुराको कल्पना गर्न सक्दैनौँ कि। यति महत्त्वपूर्ण कुरा येशू ख्रीष्टले चेलाहरूलाई यहाँ भन्दै हुनुहुन्छ कि यति महत्त्वपूर्ण तिमीहरू छौ है, त्यो कुराहरूलाई येशू ख्रीष्टले बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि होइन, यो प्रकाशले होइन, प्रकाश बिना त हाम्रो जीवन कल्पना पनि हामी गर्न सक्दैनौँ है। प्रकाशबाट एउटा अल्ट्रा भायोलेट रे भन्ने यो प्रकारको किरण हुन्छ जसले कीटाणुलाई चाहिँ मार्ने काम गर्छ। ज्योति बन्न सफल भएको विश्वासीसँग अघि पनि भन्दै थिएँ, दुष्ट भूत आत्माको शक्तिहरू चाहिँ के हुन्छ, नाश पार्ने शक्ति क्षमता चाहिँ त्यो व्यक्तिहरूसँग हुन्छ है। हामीसँग ख्रीष्टको ज्योति छ भने अन्धकारको कुराहरू आफै भाग्छ। अन्धकारको कुराहरू भएको ठाउँमा हामी गयौँ भने त्यो आफै भाग्छ, हराउँछ होइन। अँध्यारोमा बत्ती बाल्दा उज्यालो आउँछ, त्यो आफै जान्छ नि। त्यो प्रकारको जीवन अथवा त्यो ज्योतिको काम त्यसरी गर्छ भन्ने कुरा हामी देख्दछौँ। अनि त्यसपछि अन्धकारलाई धपाउने, यो त मैले भनि पनि सकेँ होइन। अँध्यारो ठाउँमा बत्ती बाल्न बित्तिकै के हुन्छ, त्यहाँनिर अँध्यारो त उज्यालोले अँध्यारोलाई स्वात्तै हराएर, घटाएर अथवा हटाइदिन्छ त्यसलाई, त्यसको नाम निशाना पनि रहँदैन है। ज्योतिको काम यस्तो हुन्छ। साँच्चै नै तपाईँहरूले पनि महसुस गर्नुभएको छ कतिजनाले अन्धकारलाई धपाउने है ज्योतिको काम भन्दाखेरि हामीमा ख्रीष्टको ज्योति भएर हामी कुनै व्यक्ति होइन शैतान लागेको अथवा के के त्यस्तोहरूमा गयो भने कति त्यो डराउँछ है, उनीहरूको लागि प्रार्थना गर्दा ऊ कति भाग्छ, काम छ है। यसरी है काम परमेश्वरले अथवा ज्योतिले त्यो प्रकारले कामहरू गर्दछ। कतिजनाको उदाहरण छ होला, कतिजनाले गर्नु भएको छ। मेरो पनि सानो सानो उदाहरणहरू कहिलेकाहीँ कोही बिरामी हुँदाखेरि प्रार्थनाहरू गर्दाखेरि साँच्ची नै परमेश्वरले त्यहाँ काम गर्नुभएको, उहाँको शक्तिको घोषणा भएको कुराहरू होइन, शैतानहरू भागेको महसुस चाहिँ मैले पनि कहिलेकाहीँ गरेको छु, धेरै त होइन। अनि त्यसपछि ज्योतिले अर्को बाटो देखाउने, हामीलाई थाहा छ नि भजन सङ्ग्रह 119 को 105 कण्ठस्थ पनि भइसक्यो होला। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो होस्, बच्चाहरूले सधैँ गर्छ भन्छ है। ज्योतिले चाहिँ एउटा बाटो देखाउने काम पनि गर्छ हैन। परमेश्वरको वचन चाहिँ अथवा परमेश्वर नै वचन हुनुहुन्छ, त्यस कारणले परमेश्वरको वचन अथवा परमेश्वर चाहिँ हाम्रो गोडाको निम्ति हैन बत्ती झैँ भएर आउनुभएको अनि उज्यालोको कुराहरू हामी यहाँनिर देख्दछौँ है। अँध्यारोमा हामी हिँड्न सक्दैनौँ, लड्छौँ, तर जब त प्रकाश आउँछ हैन, त्यसले हामीलाई उज्यालो आउँछ अनि हामी त्यसमा बाटो पनि हामी देख्छौँ र राम्रोसँग हिँड्न डुल्न हामी सक्छौँ र सही बाटो चाहिँ हामीलाई ज्योतिले देखाउँछ है। हुर्कन मद्दत गर्ने हामीलाई थाहा छ हैन, हामीले पहिला पढेको कुराहरू पनि हो। वनस्पतिहरू कुनै पनि बोट बिरुवाहरू समेत प्रकाश बिना चाहिँ बाँच्न सक्दैन है। उसले खाना बनाउनको लागि प्रकाशको हैन आवश्यकताहरू पर्ने कुराहरू हामी हेर्छौँ है। प्रकाश बिना त हामी मानव जीवनको अस्तित्वको केही पनि हैन, जीव जन्तु प्राणीदेखि केही कुराहरू पनि उनीहरू रहन, बढ्न, हुर्कन, बाँच्न नै सक्दैन है। यसले हुर्कन मद्दत गर्छ, बढ्न मद्दत गर्छ है। अनि त्यसपछि न्यानो दिने कामहरू पनि, तापको कामहरू पनि यसले गर्छ ज्योतिले है। विज्ञानले पनि बताउँछ है, ताप भनेको चाहिँ के हो त, एउटा शक्ति हो भनेर भन्छ है। ज्योति बनेको व्यक्तिसँग विशेष आत्मिक शक्ति हुन जरुरी छ है। उसले सधैँ आफूलाई न्यानो, अरूलाई पनि न्यानो पार्ने कामहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि ज्योति भएको व्यक्ति र मानिसहरूमा चाहिँ यो प्रकारको एउटा विशेषताहरू पनि लुकेको हुनुपर्छ र यो प्रकारले हाम्रो जीवनले काम पनि गरेको हुनुपर्छ है। आज हामीलाई येशू ख्रीष्टले है तिमीहरू संसारको के हौ, ज्योति हौ। आमेन है। खुसी हुनुहुन्न तिमीहरू ज्योति हौ भन्दाखेरि? आमा म यत्रो नुन भएर बिल्नु पर्ने रहेछ, बलिदान भएर बल्ल ज्योति हुने भनेर निराश हुनुभयो कि के हो? तर कदापि पनि त्यो होइन है। बलि हुनु भनेको पनि है परमेश्वरको मार्गलाई पछ्याउनु हैन, उद्धार पाउनु, उद्धारको खुड्किला चढ्नु है, अनन्त जीवन पाउनु हैन। मृत्युमा मरेको अथवा शरीरमा मरेको त्यो त्यस्तो महत्त्वपूर्ण छैन, तर आत्मा भन्ने कुरा त अमर र अनन्त छ है। त्यसको लागि हामी परमेश्वरको आज्ञा हैन, येशूले भन्नुभएको कुराहरू अनुसार हामी जिउनु बाँच्नु चल्नु एकदमै जरुरत छ है। कति मान्छेहरू यति मूर्ख जस्तो कहिलेकाहीँ जस्तो नि लागेर आउँछ कि माफ गर्नु होला मान्छेलाई मूर्खै भनिहाल्नु त, तर पनि यति नै संसार हो है, यति नै मेरो काम हो, यति नै ऊ भन्ने धारणाले कहिलेकाहीँ बसिरहेको, मिचिरहेको, किल्चिरहेको देख्छु। तर वचनले परमेश्वरमा हामी यति सान्त्वना पाउँछौँ, होइन है, हामी अहिले हिँडिरहेका छौँ एउटा शारीरिक र एउटा आत्मिक जीवन, दुईटा जीवन सँगै लिएर। तर एक दिन हाम्रो शरीर मरेर गए पनि हाम्रो आत्मा अमर रहन्छ है, ज्योति चाहिँ चम्किरहन्छ है। त्यस कारणले गर्दाखेरि हामी 14 हेरौँ, तिमीहरू संसारका ज्योति हौ है। यहाँनिर हामी यूहन्ना 3:17 र 17:18 पदमा पनि हामीले यहाँनिर हेऱ्यौँ भने ज्योतिको कुराहरू नै हामी यहाँनिर देख्दछौँ। कसैले निकालेर पढिदिनु भयो भने पनि अझै राम्रो हुन्छ।
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो।
आमेन है। साँच्चै नै परमेश्वरले है येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनुको उद्देश्य चाहिँ संसारमा भएको मानिसहरूले अनन्त जीवन पाउन् है, येशू ख्रीष्टलाई विश्वास गरेर उनीहरूले जीवन पाउन् है, उनीहरू नमरुन्, उनीहरूले उद्धार र मुक्ति पाउन् भनेर नै उहाँले ज्योति बनाएर, येशू ख्रीष्ट ज्योति बनेर संसारमा आउनुभएको हो नि, ज्योति बनाएर उहाँलाई संसारमा पठाउनु भयो। उहाँको उपस्थितिले अन्धकारहरू भाग्यो, डरायो, लड्यो होइन। हामी त्यो कुराहरूलाई विचार गर्न र महसुस गर्न सक्छौँ। 17:18 पदलाई पनि एकचोटि हेरौँ न, यूहन्नाकै 17:18 पद म पढ्छु है त। जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। येशू ख्रीष्ट स्वयं आफैले भन्दै हुनुहुन्छ है, परमेश्वरले उहाँलाई पठाउनु भयो, आज हामीलाई पनि येशू ख्रीष्टले होइन ज्योति बनेर तिमीहरू चम्कनुपर्छ, जानुपर्छ भनेर उहाँले पठाउनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ है। डाँडामा बसालिएको सहर है, हामी कल्पना गर्न सक्छौँ सिधै डाँडामाथि सहर छ होइन, त्यहाँ राति अनि बत्ती बल्यो भने टाढाबाट पनि त्यो उज्यालोलाई छर्लङ्गै राम्रोसँग हामी देख्न सक्छौँ। त्यो प्रकारको प्रकाश उसले त्यहाँनिर ज्योति चम्काइरहेको हुन्छ, दिइरहेको हुन्छ। आज त्यो प्रकारको ज्योति साँच्चै नै आत्मिकी ज्योति, परमेश्वरको ज्योति आज हाम्रो जीवनबाट हामीले होइन आशिषित क्रिस्चियन भएर कतिको चम्काइरहेका छौँ, अथवा ज्योति परमेश्वरको ज्योति हाम्रो जीवनमा कतिको बलिरहेको छ, अथवा धिप धिप बल्दैछ, अथवा मर्नै लागेको छ, अथवा सास मात्रै छ, अथवा धेरै बालिरहेका छौँ। यो आफैले आफैलाई क्वेसन गर्ने कुरा है, आफैले आफैलाई भनौँ र मनन गरौँ कि परमेश्वरको ज्योति ममा चम्किरहेको अरूले देखिरहेको छ कि छैन है, हामीमा भएको ज्योति चाहिँ चम्किएको छ कि छैन। छैन भने हामी परमेश्वरसँग प्रार्थना गरौँ होइन, हाम्रो बत्तीमा तेल दिनुहोस् है, हामीमा भएको बत्तीलाई निभ्न नदिनुहोस् भनेर उहाँसँग हामी के गरौँ, प्रार्थना गरौँ, मागौँ र बिन्तीहरू गरौँ। साँच्चै नै हामीमा भएको त्यो बत्तीलाई है, उज्यालोलाई अँध्यारोले कहिले पनि जित्ने छैन र जित्न नदिउँ भनेर म भन्न चाहन्छु। हामीलाई थाहा छ बत्तीहरू बालेर पहिला टुकी बत्ती कहाँ कहाँ राख्थ्यौँ, के गर्थ्यौँ होइन, अहिले पनि यहाँ उज्यालो होस् भनेर बत्ती बालिरहेको छौँ। बत्तीको कति महत्त्वपूर्ण छ होइन, बत्ती बालेर यहाँ ऱ्यापिङ गरिदियो अथवा केहीले छोपिदियो भने यसले प्रकाश दिन पाउँछ, पाउँदैन नि है। हामीमा भएको ज्योति पनि कतिपटक बन्द त भइरहेको छैन, अथवा के कुराले रोकिरहेको छैन पुरा प्रकाश दिनको लागि है। त्यो कुराहरूलाई हामी विचार गरौँ, हामीले राम्रोसँग प्रकाश दिन सकिरहेको छौँ कि छैनौँ होइन। घरमा भएको सबैलाई त्यसले उज्यालो दिन्छ, दियोस्, दिनुपर्छ होइन। पाथीले छोपेर राख्यो, डोकोले छोप्यो, पाथीले छोप्यो होइन, के केले छोप्यो है, त्यसले प्रकाश दिँदैन नि। तर आज हामी पनि विचार गरौँ, हाम्रो ज्योतिहरू हामीले कतिको प्रकाश पारिरहेका छौँ अथवा अरू माझमा हामीले त्यो ज्योति छरिरहेको छौँ होइन। त्यो कुराहरूलाई एकदमै हामीले विचार गर्नुपर्ने कुराहरू छ है। हामी ख्रीष्ट येशूको ज्योति बाल्ने है, त्यो ज्योतिलाई हामीले पछ्याउने, आफूले पनि लिने र अरूलाई पनि दिने व्यक्ति चाहिँ हामी बन्नुपर्छ भनेर भन्न चाहन्छु। त्यसपछि अघि मैले तपाईँको वचनको कुरा होइन, यो गोडाको निम्ति बत्ती, यो बाटो देखाउने कुराहरू, हामी साँच्चै नै क्रिस्चियन नै हो भने, प्रभुलाई पाएको व्यक्ति हो भने है, ज्योति झैँ हामी के हुनुपर्छ? चम्किरहनुपर्छ होइन, बलिरहनुपर्छ है। हामी साँचो क्रिस्चियन अथवा साँच्चै ख्रिस्टलाई विश्वास गरेको अथवा आशिषित विश्वासीहरू हो भने हामीले त्यो ज्योतिलाई चाहिँ हामीले हामीमा चम्किरहेको, त्यो चम्किरहेको ज्योति चाहिँ कतिपटक म आफैलाई कहिले त थाहा नहुन सक्छ कि, तर अरूहरूले देख्छ नि तपाईँको जीवनमा त्यो परमेश्वरको बत्ती ज्योति बलिरहेको छ कि अथवा बाल्दै हिँड्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, त्यो कुरा साँच्चै नै त्यो कुरा देखिनु पनि पर्छ अरूहरूले होइन। येशू ख्रीष्टले त्यही भन्नुभएको छ नि यहाँनिर। अनि अरूहरूको माझमा हामी ज्योति झैँ चम्काउनुपर्छ नि, नुन स्वाद दिएर बल्ल ख्रीष्टमा हामी ल्याउन सक्छौँ नि, उद्धार र मुक्तिको कामहरू समाजमा गर्न सक्छौँ नि है। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै एउटा के चाहिँ हो भने महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले गरेको व्यवहारबाट, कामबाट, हाम्रो बोलीबाट, हामी अनुशासित जीवन, हाम्रो जियाइबाट मानिसहरूले के गर्छ, थाहा पाउनेछ है, हेरिरहेको हुनेछ हैन, ज्योति चम्कँदैछ कि अँध्यारोले ढाक्दैछ, अथवा त्यो ज्योतिले हैन प्रकाश दिइरहेको छ कि छैन हैन, घरमा भएको सबै मान्छेलाई त्यो बत्तीले उज्यालो दिइरहेको छ कि पुरा त्यो निभ्न लागेर अँध्यारोभित्र अलमल्ल पर्दै हिँड्दैछौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनको जियाइहरूले नै हामीलाई देखाउँछ। कहिलेकाहीँ हाम्रो ज्योतिलाई साँच्चै नै है, मैले पनि कहिलेकाहीँ महसुस गर्छु, कति अन्धकारको कुराहरूले निभाउन खोज्छ, हताश निराश मानव स्वभाव हो होइन, हताश निराशमा पार्न खोज्छ, लडाउन खोज्छ, तर ख्रीष्ट हामीसँग सधैँ हुनुहुन्छ कि हामीलाई विजय दिनुहुने है। उहाँलाई हामीले हाम्रो हृदयमा राखेर उहाँको वचनलाई उहाँलाई सधैँ सम्झना गरेर उहाँको वचन नै आफ्नो गोडाको निम्ति एउटा बाटो, बत्ती, उज्यालो होइन जीवनको निम्ति बनाएर हामी हिँड्छौँ भने साँच्चै नै हामी लड्दैनौँ पनि है। तर हर समय हर घडी चाहिँ हामीले उहाँको वचनलाई उहाँलाई चाहिँ हामीले मनन गरिराख्नुपर्ने हुन्छ, सम्झिराख्नुपर्ने हुन्छ है। अनि यो कुरा हेर्दै गर्दा भन्दै गर्दा साँच्चै नै परमेश्वरसँग हाम्रो सङ्गति सम्बन्धको कुरा, प्रभुसँग हाम्रो कतिको रस छ अथवा कतिसम्म हामी उहाँसँग समय बिताएको छौँ है, यो हाम्रो चरित्रले होइन अथवा हाम्रो जीवनमा राखिराखेका छौँ कतिको परमेश्वरको वचनहरूलाई, उहाँको चरित्रहरूलाई, गुणहरूलाई हामीले हाम्रो जीवनमा राखिराखेको छौँ, त्यो कुराहरू हामी विचार गरौँ। र हामीले परमेश्वरको चरित्र गुणहरूलाई हाम्रो जीवनमा राखेको छौँ भने हामीले ज्योति अवश्य पनि मानिसहरूलाई दिइ नै राखेको हुन्छौँ है। ज्योति हाम्रो जीवनमा हामीले प्रकाश अरूलाई दिइरहेका हुन्छौँ है। हामी त्यो कुराहरू विचार गरौँ। साँच्चै नै हाम्रो सुकर्महरू देखेर है, हामीले गरेको कार्यहरू देखेर यहाँ तल के भनेको छ भने, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून् भनेर यहाँनिर लेखेको छ है। हामी यहाँनिर हेर्दाखेरि के हुन्छ भने हाम्रो ज्योति देख्ने कुरा, त्यसपछि हाम्रो सुकर्महरू देखेर परमेश्वरलाई चाहिँ अरू मानिसहरूले के गरून्, पाउन्, विश्वास गरून् है, परमेश्वरलाई देखुन् हैन। अनि तिनीहरूले चाहिँ परमेश्वरलाई पाएर चाहिँ परमेश्वरको महिमा गरून् हैन। हामी यो चाहन्छौँ नि, यो नै परमेश्वरले चाहनुहुन्छ नि है। हामी विचार गरौँ र मध्यनजर गरौँ। हामीले जहाँ काम गर्छौँ, जहाँ हिँड्छौँ, त्यहाँनिर परमेश्वरको ज्योति चम्काउनुपर्छ अथवा परमेश्वरको बारेमा हामीले बताउनुपर्छ, भन्नुपर्छ नजानेकोहरूलाई र ख्रीष्टमा ल्याउनुपर्छ र उनीहरूले पनि प्रभुको महिमा गरेको हुनुपर्छ, गर्नुपर्छ। र भएपछि साँच्चै नै परमेश्वरको ज्योति हामीले चम्काइरहेका छौँ भन्ने कुराहरू त्यहाँका मानिसहरूले देख्दछ। र अन्ततः हामीले कसरी हैन हाम्रो समाजमा नुन झैँ स्वाद दिन सकिरहेका छौँ अथवा ज्योति झैँ चम्किराख्न रहेका छौँ अथवा ज्योति झैँ चम्किरहेका छौँ हैन अथवा सक्छौँ, त्यो कुराहरूलाई हामी मध्यनजर गरौँ। हामी संसारको ज्योति भएर चम्कनुपर्छ र हाम्रो असल काम कुरा व्यवहारबाट देखाउँदै हामीले हाम्रो मुखबाट नै येशू ख्रीष्ट संसारमा उद्धार दिनको लागि होइन, ज्योतिका प्रभु हुनुहुन्छ, स्वर्गको बाटो पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ भनेर हाम्रो मुखले नै अरू मानिसहरूलाई सुनाउनुपर्छ। यो हाम्रो एकदमै महान आज्ञा होइन हो है। हामीले यो गर्नु अति आवश्यकता छ। यो नै हो ज्योति चम्काउनु भन्ने कुराहरू हामी देख्दछौँ। हामी असल साक्षी होइन, असल गवाहीहरू भएर पनि अरू व्यक्तिहरूको माझमा पनि जानुपर्ने कुराहरू पनि हामी देख्छौँ। हुन्छ, हामी समाजमा होइन एउटा नुन बनाऊ, ज्योति बनाऊ होइन, चम्काउँ अनि अरू मानिसहरूलाई मिठो मिठो स्वाद दिने कामहरू चाहिँ हामीले गरौँ, त्यो प्रकारले जीवन जियौँ हामी मण्डली परिवार, अनि त्यो कुराद्वारा परमेश्वरको महिमा भएको होस् र महिमा दिउँ भनेर म भन्न चाहन्छु। हुन्छ, आजको वचनलाई चाहिँ म यति नै राख्न चाहन्छु र परमप्रभु परमेश्वरले हामी सबैजना सुन्ने सुनाउने सबैलाई आशीर्वाद दिनुभएको होस् भनेर म भन्न चाहन्छु। हुन्छ, जय मसीह।